जस्तोसुकै आपत आइपरे पनि तपाईको घरमा यी 5 गल्ती कहिल्यै नगर्नुहोला। दुःख, अशान्ति र समस्या मात्रै भित्र्याउँछन् यी 5 गल्तीले गर्दाखेरि तपाईको घरमा। के के हुन् त ती 5 गल्तीहरू सुन्नुहोस्। म भूमिका नबाँधिकन विषय प्रवेश गर्छु है। फाटेको च्यातिएको तन्ना च्यादर कहिल्यै पनि नओछ्याउनुहोस् मेरो प्रिय महोदय, जस्तोसुकै परिस्थिति आए पनि हैन। अब त के गरौँ, फेर्न सकिएन भन्नुहोला, फेरि मैले सकिनँ, मेरो अवस्थाले, अभावका कारणले, समस्याका कारणले फेर्न सकिनँ त के गरौँ नभन्नुहोस्। धोएर सिलाउनुहोस्, रफू गरेर युज गर्नुहोस् न। फाटेको अवस्थामै तन्ना च्यादर प्रयोग गर्नु घरको अशान्ति र दुःखको कारण बन्छ मेरो प्रिय महोदय। यस्तो आदत तपाईमा छ भने तपाईले बदल्नुहोस्। दोस्रो नम्बर, खाना खाएपछि छ नि, कहिल्यै पनि जस्तोसुकै परिस्थितिमा पनि खाना खाएपछि खाएको थालमा चुठेर हिँड्ने काम कहिले पनि नगर्नुहोला। चाहे होटलमा, चाहे रेस्टुरेन्टमा, घर बाहिर कहीँ पाहुना लाग्न जाँदा, कहीँ पनि कुनै पनि परिस्थितिमा आफूले खाएको थालमा चुठेर हिँड्ने काम कहिल्यै पनि नगर्नुहोस्। गल्तीवश पनि यो गल्ती नगर्नुहोस्, हैन, भुलवश पनि यो काम नगर्नुहोस्, किनभने रोग, ऋण र समस्या बढाउँछ यस्तो कार्यले तपाईँको जीवनमा। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? दुईटा कुरा बताएँ। तपाईँको घरको बर्बादी ल्याउने अर्को कारण, तपाईँको घरमा सधैँ डेली जसो दैनिक लोग्ने स्वास्नीको झगडा एक आपसमा भइरहेको छ भने सम्झिनुहोस्, तपाईँको सबैभन्दा पहिले बर्बादी आउँछ। छर छिमेकमा सबभन्दा पहिला तपाईँको बर्बादी सुरु हुन्छ। सानो सानो कुरामा लड्ने, एका बिहानैबाट चिच्याउन थाल्ने, हैन, किचकिच गरिराख्ने, चर्को झर्को गर्ने, एउटाले बोलेको कुरा अर्कोले सहनै नसक्ने, हैन, साइलेन्स भन्ने छँदै छैन, चुप रहनै नसक्ने, यस्तो परिवारमा कहिल्यै पनि भलो हुँदैन, सर्वनाश हुन्छ। सर्वनाशको सुरुवातै यहीँबाट हुन्छ मेरो प्रिय महोदय। यो गल्ती नगर्नुहोस्। तपाईँलाई मैले तेस्रो कुरा बताएको छु, एकले अर्का जति चुप रहन सक्यो त्यति परिवारमा प्रेम कायम रहन सक्छ। सही कुरा भनेको परिस्थितिमा, हैन, चाहे श्रीमानले चाहे श्रीमतीले सही कुरा भनेको बखतमा चुप रहन सिक्ने, जति चुप रहन सक्यो त्यति सम्बन्ध दिगो बन्न सक्छ, त्यति सम्बन्धमा प्रेम रहिरहन्छ मेरो प्रिय महोदय। आज परिवारमा प्रेमको अभाव किन भइरहेको छ, हैन, परिवार विखण्डनको मार्गमा किन धकेलिएको छ, परिवारमा सर्वनाशको कारण किन सुरु भएको छ, सर्वनाश किन भएको छ घरको, यही कारणले भएको छ मेरो प्रिय महोदय। यो गल्ती नगर्नुहोस्। चौथो कुरा, जसले घरको मूल ढोकामा जुत्ता चप्पल राख्छ, ठ्याक्कै मूल ढोका अगाडि ल्याएर जुत्ता चप्पल राख्ने बानी हुन्छ। मूल ढोका अगाडि राखेको जुत्ता चप्पलले पनि बहुतै अशुभता ल्याउँछ। चाहे तपाईँ आफ्नै पर्सनल गाडीमा चढेर गएको हुनुहोस्, चाहे जेसुकै परिस्थिति होस्, तपाईले आफ्नो घरको मूल ढोका अगाडि जुत्ता चप्पल कहिले पनि नराख्नुहोस्। कृपया यो गल्ती नगर्नुहोला। जुत्ता चप्पलको र्याग बनाउनुहोस्, त्यसभित्र मिलाएर राख्ने गर्नुहोस्। दायाँ अथवा त्यस्तो परिस्थिति छैन तपाईँ भने दायाँ बायाँ मूल ढोकाको दायाँ बायाँ जोडेर राख्नुहोस् जुत्ता चप्पल, एउटा चाहिँ यता फर्केको एउटा यता फर्काएको बनाएर राख्ने होइन। फेरि कहिलेकाहीँ आपत परेर त्यही जुत्ता चप्पल लाएर दौडेर भाग्नुपर्ने परिस्थिति आयो भने के हुन्छ, त्यही कारणले तपाईँको ज्यान जान सक्छ। आपत भनेको बाजा बजाएर आउँदैन, समस्या भनेको बाजा बजाएर आउँदैन, तपाईँको त्यही गल्तीले तपाईँको प्राण जान सक्छ। अथवा कुनै पनि परिस्थितिमा कहिले पनि जुत्ता चप्पल जोडेर राख्ने, जोडीको हालतीमा राख्ने र मूल ढोकाको दायाँ अथवा बायाँ मिलाएर राख्नुहोस्। पाँचौँ कुरा, जुन घरमा खाना खाएपछि जुठा भाँडाहरू छोडिन्छ ती नमाजिकन अफिसतिर कामतर्फ लागिन्छ नि, हैन, अथवा म एकछिन आराम गर्छु, आज त छुट्टीको दिन हो, हैन, सधैँ कति दौडधुप गर्नु, म एकछिन आराम गर्छु अनि माझौँला भनेर यसो ढल्किन लाग्नु पनि अशुभ मानिन्छ। माने मान्नुहोस्, नमाने नमान्नुहोस्, त्यो तपाईँको हितको कुरा हो। मैले यो नितान्त व्यक्तिगत कुरा गरिरहेको छैन मेरो प्रिय महोदय, केवल तपाईँका लागि कुरा गरेको छु। यी हाम्रो व्यवहारिक जीवनमा लागू हुने कुरा, तर हाम्रो नीतिशास्त्रले बताएको कुरा, हाम्रो धर्मशास्त्रसँग जोडिएका कुराहरू मैले तपाईँका लागि गरेको हुँ। हामी अहिले यति अल्छी हुँदै गइरह्यौँ कि असाध्यै अल्छी के। पानीको गाग्री, हैन, तामाको गाग्री हुन्थ्यो पहिले पहिले घरमा, तामाको गाग्रीबाट पानी सारेर हैन खाइन्थ्यो। अब अहिले त हामीलाई त्यो गाग्रीबाट, त्यस्तो गाग्री जस्तो कुनै आकार, त्यस्तो आकारको भाँडोबाट, बर्तनबाट पानी सारेर खान हामीलाई यति अल्छी लाग्छ, हामीलाई त्यो साधन, त्यो चिज प्रयोग गर्नै मन लाग्दैन। हाम्रा बच्चा बच्ची, केटाकेटी, नानी बाबुहरूलाई त्यो आदत बसाउन पनि मन लाग्दैन। अनि हाम्रो जीवन बोइलर कुखुराको जस्तो बन्दै गएको छ। हाम्रा छोराछोरीहरू, नानी बाबुहरू पनि त्यही बोइलर कुखुरा जस्ता भइरहेका छन्। सिकौँ। त्यसैले दुःख गर्नसँग, सङ्घर्ष गर्नसँग कहिले पनि पछाडि हट्नु हुँदैन। यो शरीर भनेको रबर हो, जति तन्कायो, एउटा गुलेली हुन्छ नि, रबरको लोता हालेर बनाइन्छ नि गुलेली, हो त्यो गुलेली किन्नुहोस् र तपाईँले एउटा कुनामा लगेर, एउटा घरको कुनामा लगेर एक वर्ष त्यत्तिकै छोडिदिनुहोस् र अर्को एउटा गुलेली तपाईले दैनिक तन्काउने गर्नुहोस्, हैन? दैनिक तन्काउनुहोस्, जति तन्काउनु पर्ने हो त्यसको क्षमताभित्र रहेर दैनिक तन्काउने गर्नुहोस्। त्यो कुनामा त्यत्तिकै लगेर राखेको रबर भन्दा तपाईले दैनिक तन्काउने रबर टिकाउ हुन्छ, मजबुत हुन्छ। हो, यो शरीर पनि त्यस्तै हो। यो शरीरलाई पनि दुःख दिनुहोस्, जति दुःख दिनुहुन्छ त्यति शरीर मजबुत हुन्छ, त्यति स्वस्थ हुन्छ, त्यति निरोगी हुन्छ, हैन? हामीमा आलस्यता बढिरहेको छ, हामी बढी आराम खोज्ने भएका छौँ, त्यसैले त हाम्रो आयु छोटो हुँदै गएको छ क्या मेरो प्रिय महोदय। त्यस कारणले यी व्यवहारिक कुराहरूमा तपाईँ आफै पोख्त हुनुहुन्छ। केवल सन्दर्भ आएर मैले यसो तपाईँलाई स्मरण मात्रै गराएँ, भिडियो चाहिँ यही सकिन्छ। यतिन्जेल मलाई सुनिदिनु भयो, यतिन्जेल मलाई झेलिदिनु भयो, मुरी मुरी धन्यवाद छ है हजुर। भिडियो मन पर्यो, आजको विषय सन्दर्भ मन पर्यो भने सेयर गरिदिनु होला, आफ्ना कुराहरू कमेन्टमा सबै भाषामा लेखिदिनु होला। आज मात्रै पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, यति अनुरोध गर्छु र अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।